Hello guys, welcome back to my new vlog हैन। नयाँ भ्लग, तर च्यानल चाहिँ पुरानै भन्दैछु हैन, किनकि आज अब पानी पऱ्यो नि अघि, मौसम चाहिँ यस्तो भएको छ पुरै, अहिले यस्तो मौसम भएको छ। अघि मासतिर हिलीतिर पानी पऱ्यो, यहाँ पनि पानी पऱ्यो, रोड भिजेको छ। के त भन्दाखेरि आज जाडो छ, अब घरमा यसो सेकुवा खाउँ भनेर सेकुवाको लागि यहाँनिर पुरै कोइला बाल्दैछु। जाडो जाडो छ नि त, ज्याकेट पनि खोल्दा छ, अब गर्मी हुन्छ अहिले आगोमा सेक्दाखेरि होइन। भनेको के भन्नुहुन्छ होला, जाडो छ अहिले चाहिँ आगो बालेपछि गर्मी हुन्छ भनेको। अहिले बेलुका मौसम यस्तो भएको छ क्या, तर बजारतिर चाहिँ पानी पराएको रहेछ, मैले भर्खर बजार गएर आएको, यहाँ चाहिँ पानी पराएको छ, टाउको पनि दुख्ला जस्तो भइरहेछ क्या। अनि अब यहाँ आगो फुकिरहेको छु। मासु चाहिँ मैले म्यारिनेट गराएको छु नि त अघि नै। चिर अब मासु सिल गर्छु, अनि त्यहाँपछि हुन्छ अरू काम। मासु चाहिँ यहाँ छ होइन, मिठो बास्ना आइरहेछ। तर यो चाहिँ आज चिकन हो, त्यो पिसहरू छ। लगभग 2-3 घन्टाको म्यारिनेट गरेको, अलिअलि हड्डी पनि छ अब, अनि विङ्स पनि ल्याउनु भएको छ बाबाले। टक्क ठिक्क बनाउनु पऱ्यो नि त। अब अलि टाइम लाग्छ, अब 1-2 घन्टा लाग्छ, 1-1.5 घन्टा लाग्छ अब त्यो पकाउनलाई बिस्तारै पकाउँदा। रेडी भयो। विङ्समा छ क्या, अब विङ्समा चाहिँ पुरै छेड्नुपर्ने हुन्छ। त्यहाँदेखि विङ्स चाहिँ सिँगा सिँगा हालिदिनु पऱ्यो। सेकुवा चाहिँ अब मैले आधीभन्दा ज्यादा सिल गरिसकेको छु। अब बाहिर लगेर चुल्हामा हाल्नुपर्ने हुन्छ होइन। आगो पनि यस्तो यस्तो भएको छ। मैले यहाँ यसरी राखेपछि चाहिँ अलि धेरै भयो कि हो यार, यो विङ्स अलिक पाक्न टाइम लाग्छ नि त, यसरी राखिदिनु पऱ्यो। अलिक यो बिस्तारै सेकाउने हो, खाने हो। अहिले यति गरौँ। यहाँ पनि छ मौसम यस्तो हुँदैछ क्या, तपाईँलाई अँध्यारो देखिएको होला होइन।
कता कालो डढेछ कि के हौ गाइस, ट्रिकको चाहिँ बनायो नि त यस्तरी त्यही चिप्स होला नि। पाक्न पाक्न आँटिसक्यो होइन, म्यारिनेट गरेको मासु अलिकति पखेर चाहिँ डढेछ। तर पकाइँदैछ आफ्नै घरको अर्ग्यानिक मसलाहरू।
ल है साथीहरू, हाम्रो घरमा आज स्पेसल चिकन सेकुवा बार्बिक्यू सुरु भइसकेको छ साँझमा।
म भाग त यता बाबालाई दुइटा पकाएर छ,
यहाँ हाम्रो यहाँ मम्मी आन्टी पनि हुनुहुन्छ। धेरै पछि हाम्रो यहाँ जम्का भेट, हाम्रो सबैजना बुवा यता, सुनिल यता, सुनिल पकाउनु टोपी नलाउनु न, छे बुढो मान्छे जस्तो देखियो हजुर।
भइदियो हो नि त।
होइन केटाकेटीलाई देखाउनु हुँदैन कि युट्युबमा, त्यही भएर म चाहिँ यसो नहेर्न साइराले हेर्दैछु, डिलेटै हानिदिन्छु खोइ किन हो।
एउटा पखेर त हान्नु नि, दुइटा पकाएर छ
यता पनि पाक्दैछ हाम्रो,
यहाँ मेरो त अनि युट्युब के अरे टिकटक वार्निङ दिइसकेको, बल्ल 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 मोनिटाइजर गरेको, सब डिलिट गरिदियो।
केटाकेटीको नदेखाउनु पऱ्यो कि
केटाकेटीहरू।
डिलेट भन्दा प्राइभेट राख्दा भयो नि बुवा,
अनि अहिलेसम्म मलाई देखाउनुहुन्छ त।
प्राइभेट राख्दा नि हुन्छ। साथीहरू अब हामी खान्छौँ।
अचार खै
अचार
बुवालाई अचार
यहाँ एक भाग र तिमीहरू
म यहीँ खान्छु।
मम्मी
खाऊ न, उहाँ बसेर जाऊ खाँदै गर। हामी सुनेर म यता खान्छौँ।
कति यहाँ मेरो नि बनाइदियो।
लेग पिस के विङ्स हो बुवा यता खाँदै हुनुहुन्छ।
हुन्छ हौ।
ल सुरु गर्नु, सुरु गरौँ, सुरु सुरु। अब म कति हो छ, म त माथि भनेर झन्डै लडेँ, झन्डै लडेँ।
एउटा मात्रै गाला देख्यो।
ल्याइदिनु न अन्त यता हेर्नु हुँदैन। यति 9 महिनाको बच्चा त्यति धेरै खान्छ मासु।
अब चाहिँ लगभग कार्यक्रम सक्यो हाम्रो पनि होइन। अब यो खानपिनहरू
सबै गरेर एक चोटा भएको छैन होला कि?
आगो तापिरहेको छौँ। यहाँ अब यता हल्ला खल्ला पनि भइरहेछ।
सबै गरेर एक भएको छैन कि?
बाबा हुनुहुन्छ यता, आन्टीहरू हुनुहुन्छ, आन्टीहरू आन्टी मम्मी यता हाम्रो म्याडमले मङ्की मङ खाँदैछ।
अब भात खान्छ कि यो छोटो मासु?